साग साग लु गुन्द्रुक लाउने साग आयो है।
यहाँ चाहिँ पापाले अर्को गाईको लागि।
तुङतुङ्गे यस्तो हुन्छ है गाईहरू चाहिँ पासाङ छतरको मेहनत हेर्नुहोस् यहाँनिर। लु अर्को एक डोको पनि आइपुग्यो फेरि। किनेमा चाहिँ सुक्दैछ हेर्नुहोस् है। किनेमा चाहिँ तपाईँहरूले मेरो पछाडि देख्दै गर्नुभएको चाहिँ हाम्रो म्याग्नोलिया हेर्मिटेज है। हेलो फ्रेन्ड्स, टासिदेले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। शुभ बिहान सम्पूर्णलाई है। आजको मौसम यस्तो छ, आकाश चाहिँ खुल्ला छ तर टिस्टापट्टि चाहिँ पुरा व्हाइट कलरको बादल छ। घाम चाहिँ बादलमाथि टक्कै निस्किँदैछ अहिले भर्खरै। साग चाहिँ अब डुक्कु उम्रिने बेला भयो हो। ल अब चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ सब पत्ता जति टिपेर चाहिँ गुन्द्रुक बनाउनु लागि चाहिँ मामाले चाहिँ यता फटाफट टिप्दैछ। पहेँलो पत्ता चाहिँ हुँदैन मा। ल साग चाहिँ बुरुरु डुक्को आउँदैछ यतातिर चाहिँ। प्रेमुला चाहिँ हेर्नुहोस् येल्लोमा कस्तो मजाले फुलिरहेको छ येल्लोमा। टाढी यो झन् दामी फुलेको छ। किनेमा चाहिँ सुक्दैछ हेर्नुहोस् है। किनेमा चाहिँ आमामामा सेन्टै चाहिँ कस्तो मिठो आउँछ, मक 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 मक। मन पर्नेलाई मात्रै होइन यसको सेन्ट मिठो, मन नपर्नेलाई त मिठो लाग्दैन नि फेरि। चाहिँ सुकाउनु पर्छ यसरी हो, पर पर फ्याँक्नु टाइल्समाथि। अलि दामी सुक्छ नि। कहाँ यो सागहरू त हेर्नु नि, बजारतिर भन्दा कहाँ खान्छ नि, यस्तो दामी कलिलो साग छ हेर्नु है। साह्रो बेसी उयो भएर त। ल ल गुन्द्रुक बनाउनु पर्छ, यता भुटेर खान पनि हुन्छ हुन चाहिँ, कलिलै छ साग चाहिँ झर्नु चाहिँ। ल साग लु गुन्द्रुक लाउने साग आयो है हेर्नुहोस्। हरियो परियो साग एकदमै दामी छ, तर पनि अब गुन्द्रुक लाउनुपर्छ यसको चाहिँ। ल अर्को एक डोको पनि आइपुग्यो फेरि।
यो त धुको हो।
चाप चाहिँ एकदमै फुलिरहेछ, एउटा चराले चाहिँ आज चामल खाँदैछ हेर्नु, सिङ्गल। कति सालदेखि खेती नगरेको बाँझो पो थियो त। बाँझो। यहाँ चाहिँ अब खेती गर्नुहोस् दामी हुन्छ। आम्मामा लु लाइट पिङ्क कलरमा पनि दामी फुलेको छ। अब हाम्रोतिर चाहिँ गुराँस फुलिसक्नु सक्नु लाग्यो। उँभो सन्दकपुरतिर चाहिँ अब दामी फुल्दै हुनेछ अलिक दिनमा।
यहाँ चाहिँ पापाले अर्को गाईको लागि फेरि बनाइदिनु हुँदैछ गोठ।
सिनेरिया फुलेको हेर्नुहोस् है, दामी दामी कलरमा।
गुराँस झरेको हेर्नुहोस् भुइँमा, आमामामामामा रातै रातै तलसम्म अलैँचीभित्रतिर हेर्नु, रेड कार्पेट गुराँसले बनाएको नेचुरल। आमाम क्या दामी हेर्नु नि, रातै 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 फुलेर झऱ्यो यहाँबाटै, अझै फुल्दैछ यत्रो झरेर पनि। तपाईँहरू मेरो पछाडि देख्दै गर्नुभएको चाहिँ हाम्रो म्याग्नोलिया हेर्मिटेज है, होमस्टे नयाँ नयाँ खुलिएको। तपाईँहरूलाई यहाँ बस्ने इच्छुक भए कन्ट्याक्ट गर्नुहोला, सम्पर्क गर्नुहोला, कमेन्ट गर्नु सक्नुहुन्छ। तपाईँलाई म सम्पर्क नम्बर दिनेछु र तपाईँ आएर यहाँ हाम्रो एकदम राम्रो यस्तो चडक्कै परेको होमस्टेमा आएर मजा लिनु सक्नुहुन्छ, बस्नु सक्नुहुन्छ। नेचरको एकदमै सुन्दर भ्यू हेर्नु सक्नुहुन्छ, चारैपट्टि यसरी चाँप गुराँस फुलेको एकदमै रमाइलो ठाउँ, एकदम आनन्दित तपाईँ घरमै छु जस्तो फिल हुने। आयो भने पक्कै कमेन्ट गर्नुहोला, भन्नुहोला। पासाङ छतरको मेहनत हेर्नुहोस् है, यहाँनिर सिजन ठास चाहिँ कस्तो दामी फुलाएको छ, एकदमै दामी कलरहरू पनि मजा मजाको हेर्नु यहाँ, एकदमै मिठी मिठी कलर, बबाल दामी। यो झन् दामी, वाह थियो क्या दामी। यो हेरिहाल्नुहोस्, फुल फुलाउने तरिका चाहिँ यो रहेछ हेर्नु, कस्तो दामी दामी हेर्नु। यहाँ माथि पनि रहेछ नि दुङदुङे चाहिँ यस्तो हुन्छ है। अब यो चाहिँ अर्को जग्गा सार्नुपर्छ। इस ड्याम्मै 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 निकालेको थुक्पा जस्तो मैले दुङदुङे ठिक्कै सार्ने बेला भइरहेछ। दुङदुङेलाई चाहिँ मलको छेउछेउतिर यसरी हल्का डल्लो चाहिँ पुर्नु हुँदैन कि, अलिअलि यति देख्ने गरेर चाहिँ यसरी रोप्नुपर्छ। अलिक दिनमै खाने भइहाल्छ भाइ। साग चाहिँ गुन्द्रुकको लागि ओइलिनु थाल्यो लु मजाले झ्याम झ्याम। आजको मौसम चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्, एकदम दामी घाम लागिरहेछ चडक्कै हो। सिक्किमपट्टि चाहिँ अलिअलि कुहिरो बसेको छ, दार्जिलिङहरू झन् केही देखेको छैन छापछिप, तर हाम्रो गाउँमा चाहिँ मजाको घाम छ आज। छेपीको पत्ता पनि टिपेँ, अब धनियाँ पनि हाम्रो हल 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 भएको छ हेर्नुहोस् है, धनियाँ अलिक टिप्छु। सेरकमको मोमो खानुको लागि चाहिँ सेरकमलाई चाहिँ पहिला यसरी है मजाले यसको पानी जति हुन्छ नि निचारेर यस्तो एकदमै सुक्खा बनाउनुहोस्, यस्तो फुरुरु सुक्खा बनाउनुहोस् सेरकमलाई चाहिँ यसरी फुरुरु। पानीसँगै राख्यो भने चाहिँ फेरि अमिलो हुन्छ, मोमो मिठो हुँदैन, ठस्सै गनाउँछ हो। त्यसले गर्दा पुरा निचारेर यसमा भएको जति पनि यसको दुधको त्यो रस जति चाहिँ टक्कै फ्याँकेर एकदम फुरुरु बनाउँछ यसलाई चाहिँ। त्यसको बादमा चाहिँ यसरी छेपीको पत्ता, तपाईँहरूतिर त हुँदैन, दुङदुङे एउटा रम्बा भन्ने पाउँछ नि, दुङदुङे, दुङदुङेमा हाल्दा हुन्छ। दुङदुङे अहिले भर्खर उम्रिन्छ, त्यही कारण मैले चाहिँ छेपीको पत्ता हालेको। यो छेपी भने चाहिँ हाम्रो यता बस्तीमा प्याज जस्तै उम्रिन्छ, मसिनो हुन्छ, प्याजकै जस्तो स्वाद हुन्छ त्यसको चाहिँ। यो चाहिँ त्यसको पत्ता हो, यो हाल्छु। त्यहाँबाट धनियाँ पनि हाल्छु, त्यहाँबाट अलिक पत्ताकोपी पनि काटेर हाल्छु। धनियाँ पनि मैले यति काटेँ, अब यो धनियाँ पनि यहीँ हाल्छु टक्कै यसरी। ल धनियाँ, छेपीको पत्ता, छुर्पी, सेरकेम भनेको छुर्पी, हामी शेर्पाहरूले चाहिँ सेरकम भन्छ, छुर्पी चाहिँ भन्दैन, अरूले चाहिँ छुर्पी नै भन्छ है। हामी चाहिँ यसलाई छुर्पीलाई चाहिँ सेरकेम, सेरगेम, सेरगाम, खास चाहिँ सेरकेम हो अरे, तर हामी सबैले सेरगम सेरगम भन्छौँ। आज चाहिँ खाँदैछौँ हामी सेरगमको मोमो, हेर्दै गर्नु होला कसरी बनाउँदो रहेछ भनेर। किमा चाहिँ मेरो रेडी नै भयो। अब यसमा तेल या डाल्डा हालेर के भन्छ मुस्नु मात्रै बाँकी छ, मेरिनेट गर्नु है। यो चाहिँ हाम्रो नेपालीहरूको किचनमा प्रायः पाक्ने र बिजनेसमा पनि हाम्रो नेपालीहरूले बेचिरहने चिजै हो मोमो भनेको। सबैको लागि एकदम आम कुरै हो, कुनै स्पेसल त होइन है, तर पनि म अब आफ्नो तरिकाले बनाउँदैछु।
सेर्कामा हालेको बादमा चाहिँ मैले के भन्छ धनियाँ काटेर हालेँ, त्यहाँबाट छेपीको पत्ता, प्याज, पत्ताकोपी होइन, माथिबाट चिनी पनि हाल्नुपर्छ। चिनी हाल्यो भने चाहिँ टेस्टी हुन्छ सब्जीको मोमो चाहिँ प्रायः जस्तो। चिनी कम्ती तर ज्यादा होइन, नुन, त्यहाँबाट अजिनोमोटो हालेको छु मैले, त्यहाँबाट अदुवा कस गरेर अदुवा कोरेसोमा कस गरेर हालेको छु हो। अब बटर हाल्दा पनि हुन्छ, बटर डाल्डा मिलाएर हाल्दा पनि हुन्छ, तेलै हाल्दा पनि हुन्छ। त्यहाँबाट चाहिँ मजाले मेरिनेट गर्नु छ, त्यहाँबाट मोमोको मसला चाहिँ रेडी। तपाईँले घरमै यसरी मोमोसँग सुप खानु चाहनुहुन्छ भने चाहिँ मोमोको त्यो कोपीको डन्ठा, प्याजको यस्तो टुक्रा टुक्रीहरू हुन्छ नि जुन चाहिँ, त्यो चाहिँ यसरी फेदमा हाल्नुपर्छ भाँडामा पानी उम्लिनेमा। यसले गर्दा चाहिँ तपाईँको सुप मिठो हुन्छ। अब यसलाई चाहिँ यसरी मजाले यसरी मुछ्नुपर्छ हो। सेर्कम, छुर्पीको पत्ता सबै आपसमा मजाले मेरिनेट गर्नुपर्छ यसरी। टेस्टी हुन्छ यो छुर्पीको मोमो चाहिँ। तपाईँले घरमा जसले पनि खानुभएको छ, बजारतिर खाएको चाहिँ मिठो हुँदैन, टस्सै है उयो हुन्छ कि उनीहरूले बेच्नुको लागि राम्रो निचारेको हुँदैन होला कि। घरमा चाहिँ तपाईँले मजाले निचारेर यसरी आफै बनाएर खान सक्नुहुन्छ दामी तरिकाले। रेडी भयो किमा मोमोको मसला। आजको मौसम चाहिँ हेर्नुहोस् एकदमै दामी छ
के गर्नु टाउको दुख्यो मलाई।
टाउको। मोमो चाहिँ रेडी भयो, अब पकाएर चाहिँ खानुपर्छ हो।
तिन कुमारीले गर्ने अस्ति गएको ठाउँबाट पिङ्स ल्याइदिएको रहेछ, केमा खेल्नु यस्तो?
सेर्केमको मोमो चाहिँ बक्खुमा खेल्दैछु।
हो, यस्तो बुवाकोमा खेल्नु कसरी खेल्नु यस्तो?
यहाँ राख्नु, उता राख्नु, यहाँ खेल्नुपर्छ।
आमा सरम पनि हुँदैन क्या के।
भ्लग चाहिँ निकै लामो हुने रहेछ, त्यसले गर्दा चाहिँ आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु है। अर्को भ्लगमा तपाईँहरूसित भेट्नेछु भन्दै आजको लागि चाहिँ बिदा दिनुहोस्। Bye bye all.